नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 0.11% साथै 3.02 अङ्कले घटेर 2606.67 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। आज कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्बको कारोबार थियो भने आज 6 अर्ब 66 करोडको कुल कारोबार भएको छ भने 1 करोड 14 लाख 1 करोड 14 हजार 1 करोड 1 लाख 46,400 किता सेयरहरू कारोबारमा आएका छन् भने 99वटा कम्पनी बढेको छ भने 147वटा कम्पनी घटेको छ र 12वटा कम्पनीको कुनै घटबढ भएको छैन भने आजको टप गेनर्समा हेर्छौँ भने युएसआइएचएल, स्वास्तिक, झापा, सेल, आइएचएल लगायतका कम्पनी रहेका छन् भने आजको टप लुजर्समा एसएमबी, एमसिएचएल, जिएमएफआइएल, एसएचएचएल, एलबिएसएल लगायतका कम्पनीहरू रहेका छन्। आज यसो हेरौँ बजारमा कुन कुन हरियो भएका छन् सब इन्डेक्सहरूमा। आज सब इन्डेक्समा हेर्छौँ भने हल्का हाइड्रो पावरमा हल्का चाम देखिएको छ र लाइफ इन्सुरेन्समा पनि हल्का देखिएको छ 65.48 अङ्कले र म्यानुफ्याक्चरमा पनि देखिएको छ 49.11ले, नन लाइफमा पनि 6.37 अङ्कको बढोत्तरी देख्छौँ भने ट्रेडिङ इन्डेक्समा पनि 15.64 अङ्कको चाहिँ बढोत्तरी हामी आज बजारमा देख्छौँ है। तर यो मोटामोटी अपडेट आजको यसरी हेर्छौँ भने 83,273 पटकको कारोबारमा 331वटा स्क्रिप्टको कारोबार भएको छ भने 43 खर्ब 76 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ है। त्यसरी टेक्निकल अवस्था हेरौँ। अब टेक्निकल अवस्थाको कुरा भने अवरली टाइम फ्रेममा हेर्छौँ भने अब भर्खरै भर्खरैको अवस्थामा देख्नुहुन्छ यो ट्रेन्ड लाइन नजिकै आइसकेको अवस्था छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ कि यहीँबाट फर्किन्छ भन्ने कुरामा हामी आशावादी बनौँ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर ब्रेकडाउन गरेर तलतिर आयो भने यसको थप तल जाने चान्सेसहरू देख्छौँ। अरू अर्को एउटा मेन सपोर्ट रहेको छ यो ट्रेन्ड लाइनभन्दा मुनि, त्यो सपोर्टलाई टेस्ट गर्न आउँछ जस्तो देखिन्छ। त्यो सपोर्टलाई अब यहाँबाट बाउन्स ब्याक गर्छ कि त्यो सपोर्टलाई टेस्ट गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। अब भोलिको दिन कस्तो अवस्था देखिन्छ, तर अहिलेको अवस्था हेर्छौँ भने आवरली टाइम फ्रेममा भोलियम यसरी हेर्छौँ भने चाहिँ आवरली टाइम फ्रेममा चाहिँ ठिकै देख्छौँ, एभरेज नै रहेको छ, यो एभरेज लाइनभन्दा माथि छ अहिलेसम्म, त्यस कारणले ठिकै देखिन्छ। त्यसै गरी डेली टाइम फ्रेममा हामी हेर्छौँ भने अहिलेको अवस्थामा यसरी डेली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ, तर यो सपोर्ट देख्न सक्नुहुन्छ। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्ने बित्तिकै यो सपोर्ट रहेको छ अन्तिम यो 2580 को, यो सपोर्टलाई पनि ब्रेकआउट गर्यो भने निश्चय पनि के देख्न सक्छौँ भनेपछि यो 2540 सम्म जाने हाराहारी हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दा सकेसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिराखोस्, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरोस् भन्ने आशामा बसौँ हामी। यहीँबाट बाउन्स ब्याक गऱ्यो भने मजाको एउटा रिभर्सलको सङ्केत हामीले पाउँछौँ। अब यो हायर हाई बनायो, हायर लो यो एरियामा बनाएको छ र फेरि हायर हाई बनाएर लगभग हायर लो बनाउन आइरहेको छ। अब के गर्छ भन्ने कुरा हो। अब यहीँबाट बाउन्स ब्याक भयो भने निश्चय पनि यहीँबाट बाउन्स ब्याक हुनुपर्ने नै हुन्छ, वास्तविक कुरा गर्ने नै हो भने, नत्र भए यसले योलाई ब्रेकडाउन गर्यो भने चाहिँ यसको चाहिँ के हुन्छ, ब्रेकआउट अफ स्ट्रक्चर हुने चान्सेसहरू देख्छौँ। तर ट्रेन्ड लाइन ब्रेकआउट गरे पनि यो सपोर्ट देख्छौँ हामी अहिलेसम्म। तर अहिले चाहिँ यसरी हेर्दाखेरि चाहिँ चाम चाहिँ हामीले चाहिँ अहिले बजारमा चाहिँ नदेखेको देख्छौँ। यसले चाहिँ के बुझ्न सक्छौँ भनेपछि बायर्सहरू चाहिँ एकदम कमजोर भएको हामीले देख्न सक्छौँ। यस्तो सानो सानो क्यान्डल फर्म भएको भनेर बुझ्न के देख्छौँ भने चाहिँ बायर्सहरू चाहिँ लगभग बजारमा चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ बायर्सहरू कमजोर भएको देख्छौँ, लगानीकर्ताको मनोबल नबढेको जस्तो देखिन्छ है। बायर्सहरू चाहिँ एकदम कमजोर अवस्थामा रहेको भन्ने कुरा हुन्छ, सेलर्सहरू चाहिँ एक्टिभ नै रहेका छन् भन्ने कुरा बुझ्न सक्छ। यसमा पनि देख्न सक्नुहुन्छ यो एरिया एकदम मजाले यो ट्रेन्ड लाइनलाई चाहिँ अहिले चाहिँ धाने गरेर बसेको छ। तर अब हेरौँ यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने ठिकै छ, माथि गएन भने चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि यो बायर्सको गति चाहिँ एकदम कमजोर भएको चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी देख्छौँ। यसरी हेर्दाखेरि चाहिँ अब भोलिको दिन अहिले भर्खरको अवस्थामा स्पिनिङ टप क्यान्डल जस्तो फर्म गरेको छ। अब के कस्तो अवस्था सिर्जना गर्छ भोलिको दिन, निश्चय पनि यसले रिभर्सल गर्छ कि। अब यत्रो दिनको करेक्सन भयो, लगातार करेक्सन भइरहेको छ अवस्था। अनि यो आवरली टाइम फ्रेममा पनि देख्न सक्नुहुन्छ हल्का बढ्न खोजेको थियो पहिलो फर्स्ट 11 देखि 12 बजेमा, अनि त्यसपछि फेरि घटेर आयो होइन। यो सबै सिम्टमबाट केही बुझ्न सक्छौँ भनेपछि बजारको दिशा चाहिँ अहिलेको अवस्थामा चाहिँ सेलर्सहरूले चाहिँ कन्ट्रोल गरिरहेको हामी देख्न सक्छौँ है। यसरी चाहिँ बजारको कन्डिसन हेर्छौँ भने अब सपोर्ट र रेसिस्टेन्टको कुरा गर्ने हो भने अब रेसिस्टेन्ट यो एरियामा छ, यो दुईवटा देख्न सक्नुहुन्छ, यो एउटा पर्खाल छ, यो एउटा रहेको छ, यो दुईवटालाई ब्रेकआउट गरेर गयो भने चाहिँ बजार निश्चय पनि डाउन ट्रेन्डमा जाने कन्फर्मेसन दिन सक्छ भन्ने कुरा। तर अझै पनि अप ट्रेन्ड कन्फर्म रहेको छ, आत्तिनुपर्ने आवश्यकता देख्दैनौँ। अब हामी अहिलेको अवस्थामा चाहिँ आत्तिनु भनेको चाहिँ हामीले चाहिँ पेसेन्स गवाउनु हो, त्यस कारणले गर्दाखेरि आत्तिनु पर्ने आवश्यकता देख्दैन। तरै पनि सबै कुराहरू पोजिटिभ रहेका छन्। पोजिटिभ रहे तापनि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी चाहिँ यसरी चाहिँ अहिलेको अवस्थामा चाहिँ टेक्निकल अवस्था चाहिँ कमजोर हुन गइरहेको अवस्था देखिन्छ, तर सपोर्ट लाइनमा भर्खरै आउँदै गरेको अवस्था छ। अब यो सपोर्टलाई अझै पनि ब्रेकआउट गरेको छैन। अब के गर्ने भन्ने कुरा बजारले चाहिँ साइडवेजकै यात्रा लिएको छ, अझै बढेको त छैन तर साइडवेज नै छ। अब साइडवेज बजारमा हामीले देख्न सक्छौँ भोल्युम ड्राई हुँदै गएको अवस्था देखिन्छ। अब भोल्युम ड्राई हुँदै गयो भनेर चाहिँ हामी इम्पेसेन्स हुनुपर्ने आवश्यकता पनि मैले चाहिँ देख्दिनँ, किनभनेपछि भन्छ नि त यो जबसम्म यो ट्रेन्ड लाइन हाम्रो रहेको छ, यो लिक्विडिटी देख्न सक्नुहुन्छ यो एरियामा रहेको छ, यो लिक्विडिटी यहाँ एउटा डिमान्ड एरिया रहेको छ, यो डिमान्डबाट फर्केन भने बल्ल गएर चाहिँ हामी पेनिक हुनुपर्ने आवश्यकता देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो नराम्रो अवस्था चाहिँ अझै पनि टेक्निकल अवस्था चाहिँ देखिँदैन है। तर बायर्सहरू चाहिँ कतै लुकेर बसेको चाहिँ देखिन्छ। अब निश्चय पनि यो एरियामा आयो भने, यो बायर्स जोनमा आयो भने यहाँबाट चाहिँ मजाले बाउन्स ब्याक गर्छ भन्ने कुरा हामी आशावादी हुन सक्छौँ है। त्यसै गरी यहाँ बजारमा के कस्ता जानकारहरूले के कस्ता भनेका छन् ती पनि हेरौँ। धेरै लामो समय भयो न्युजहरूलाई पनि हामीले नहेरेको, आजको दिन हेरिहालौँ के कस्तो न्युजहरू आएका छन्, न्युजबाट पनि व्याख्या गरौँ के कस्तो बजारमा माहौल कस्तो बन्दै गरेको अवस्था छ। आज हेरौँ। सामान्य अङ्कले घट्यो सेयर बजार, जानकार भन्छन् आइपिओले बजार बिगार्दैछ भन्ने कुरा चाहिँ। अब यो आइपिओले बजार बिगार्दैछ भनेर भनेको छ, हुन पनि सक्छ, हेर्दै जाउँ पढेर जाउँ। साताको दोस्रो कारोबार दिन आज सेयर बजार सामान्य अङ्कले घटेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 0.11% अर्थात् 3.02 अङ्कले घटेर 2606.67 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.33% घटेर 446.75 बिन्दुमा सीमित बनेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 331वटा स्क्रिप्टहरूको 1,01,46,400 किता सेयर 4 अर्ब 66 करोड 95 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ भने आजको बजारबारे बजार जानकार प्रकाश रजौरी भन्छन्, पछिल्लो समय लगानीकर्ताहरूमा नियामक निकाय नेपाल धितोपत्र बोर्ड गैर जिम्मेवारीपनका कारण नै मनोबल बढ्न सकिरहेको छैन। बोर्डले बजारलाई नियमन गर्न आफ्नो भूमिका सशक्त बनाउन सकिरहेको छैन। अहिले बजारमा होल्डिङ गर्ने खालका लगानीकर्ताहरू आएका नै छैनन्। जति पनि कारोबार भइरहेको छ त्यो सबै ट्रेडरहरूले नै गरेको हो। उनले थपे, अहिलेको समयमा आइपिओले बजार बिगारिरहेको छ। जति पनि कम्पनीहरूको आइपिओ धमाधम भई आइरहेको छ ती कम्पनीहरूको अधिकांशको ब्यालेन्स सिट राम्रो देखिँदैन। त्यसैमाथि अहिले प्रिमियम र बुक बिल्डिङ मार्फत आइपिओ निकाल्न लागेका कम्पनीले झनै बजार तल झार्ने सम्भावना देखिन्छ। यो विषयमा बोर्डले ध्यान दिन जरुरी छ। साथै केही हदसम्म चुनावी माहौलले पनि बजारलाई प्रभाव पारिरहेको छ। यदि समयमै चुनाव हुने हो भने लगानीकर्तामा मनोबल बढेर लगानी गर्न प्रवेश गर्न बजार प्रवेश गर्न सक्छन्। तत्कालको लागि बजार केही समय साइडवेजमा चल्ने देखिन्छ। बजारले 2700 देखि 3000 को बिन्दु टेक्यो भने मात्रै एउटा सपोर्ट जोन बनाउन सक्छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहको मध्ये 5वटा हरियाली छायो भने 8वटा रातो पोतियो। आज उत्पादन तथा प्रशोधन समूहमा सर्वाधिक अर्थात् 0.6%ले बढ्यो। हाइड्रो समूहमा पनि 0. जीवन बिमा यति लगायतले बढेको हामीले देख्न सक्छौँ। भनेपछि बजारमा चाहिँ के कस्तो सिर्जना गरेको छ त यो बिचसालाबाट हामीले बुझ्छौँ भने आइपिओलाई नै दोष दिएको अवस्था देखिन्छ। यसबाट चाहिँ हेर्दाखेरि आइपिओ बढी आउनु, बुक बिल्डिङ मार्फत आउनु, प्रिमियममा आउनु नै बजारको चाहिँ अहिले नकारात्मक भएको भन्ने कुरा यसरी बुझिन्छ भने अर्को पोर्टल मेरो लगानीबाट पनि हेरौँ के कस्तो अवस्था बनाएको छ त, मेरो लगानीले के दिएको छ कि नै हेरौँ। यसरी मेरो लगानीबाट चाहिँ के के आएको छ त हेडलाइन्सहरू पढौँ पहिला होइन। सरकार विरुद्ध सत्याग्रह गर्दै जेनजीका मिराज ढुङ्गाना समूह, दुर्गा प्रसाईले अघोषित तर सक्रिय रूपमा साथ दिने, पार्टीबाट बिदा लिए मात्रै केपी ओली सम्मान बढ्छ, कर्ण थापा तन्त्र मन्त्र गरी दुःख दिएको भन्दै हत्या, यो यस्ता यस्ता न्युजहरू आएका छन्। सिंहदरबारमा प्रधानमन्त्री कार्कीसँग दुर्गा प्रसाईको भेट, माग कार्यान्वयन भएन भने भनेर अब यसरी दिएको छ। नयाँ पुराना धेरै पार्टीहरू आफैभित्रको विवादमा रुमिलो रहेको बेला श्रम स्वीकृति पार्टी संस्कृति पार्टीले अपनाएको आक्रामक शैलीले गरेको सङ्केत भनेपछि यो रहेछ है। यो सांस्कृतिक पार्टी भनेपछि यो हर्क सम्पङको तस्बिर देखाएको छ यहाँ है। अब हेर्दै जाउँ, बुटोलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि पर्यटन तथा पर्यटन महोत्सव हुने, यो त भइरहेको छ होइन, अहिले पनि यस्ता यस्ता दिएको छ। अब हेरौँ अरू खास त्यस्तो समाचार यसबाट देखिएन। नेप्सेको बारेमा चाहिँ अहिलेको भर्खरैको अवस्थामा चाहिँ यो नेपाली पैसाबाट पनि हेरौँ नि त है, के कस्तो समाचार आएको छ नेपाली पैसाबाट। यसरी बुझ्दाखेरि चाहिँ हेरौँ, स्थापना 12 वर्षको आइपिओ निष्कासन गर्न लागेको सालापा विकास ब्याङ्क नालीबेली, यो यस्ता यस्ता दिएको छ। नयाँ नियमले इन्डिगो एयरमा आएको यो यस्ता यस्ता गरेको छ। यदि खास खोइ त बजारलाई प्रभावित गर्ने समाचार, नेप्सेमा परिसूचकको कारोबार रकम दुबईमा गिरावट हो। यो हेरौँ के छ नेप्सेको बारेमै के भनेको छ। साताको दोस्रो कारोबार दिन सेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। सोमबार नेप्से 3.02 अङ्कले घटेर 2606.67 बिन्दुमा कायम भएको छ भने आज सेयर बजारमा 331 कम्पनीको सेयर कारोबार भएका छन्। कुल 19 कम्पनीका सेयर मूल्य बढेका छन् भने 147 कम्पनीका सेयर मूल्य घटेका छन्। बाँकी 12 कम्पनीका सेयर मूल्य स्थिर रहेका छन्। आज सेयर बजारमा 1,01,46,400 किता सेयर र 4 अर्ब 66 करोड 95 लाख 49 हजार रुपियाँ किनबेच भएका छन्। र यसरी हेर्छौँ भने लगभग 0.012 अङ्कले चाहिँ हिजोको र आजको तुलना गर्छौँ भने हिजोको यसरी गर्छौँ भने यति 12% फरक देखियो होइन, अङ्ककै फरक देखियो भनौँ। टोटल टर्नओभर चाहिँ यसरी 12.46 6.66 अङ्कको हिजो थियो, 5.33 भनेपछि 5 अर्ब 33 करोडको, आज 4 अर्ब 66 करोडको भनेपछि 12.46% घटेको छ। टोटल ट्रेडेड सेयर 1.07 होइन, अनि 1.01 यो चाहिँ यसरी देखियो। नम्बर अफ एडभान्स कम्पनीहरू 46 99 आज बढेका छन्। नम्बर अफ डिक्लाइन कम्पनी धेरै छन्। यसरी चाहिँ कारोबार रकम आइतबार तुलनामा 66 करोड रुपियाँले कमी भएको छ, घटेको छ, यो देखिएको छ। यो सबै कुराहरू यसरी हेर्दाखेरि बजारलाई न्युजबाट पनि हामी हेर्दाखेरि खास त्यस्तो नकारात्मक समाचार चाहिँ कुनैले पनि प्रकाशित गरेको जस्तो देख्दैनौँ। तर अहिलेको अवस्थामा चाहिँ किन बजार घटिरहेको छ त भनेर निष्कर्षमा पुग्ने हो भने वास्तविक कुरा चाहिँ बजारमा चाहिँ मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो, यो धारणालाई चाहिँ तपाईँहरूले नमानिदिनु होला, किनभने यो मेरो व्यक्तिगत रूपमा चाहिँ मैले धारणा राखेको छु। मलाई लाग्छ चुनाव अगाडि चाहिँ, चुनाव अब आउँदै गरेको हुनाले, अब चुनाव आउँदै गरेको छ, चुनाव हुँदै अझै सरकार भनेको हामीले चाहिँ एउटा जुन सरकार हामीले जुन चाहिएको छ, जुन सेयर मार्केटलाई चाहिएको सरकार भनौँ, एउटा स्टेबल सरकार चाहिन्छ होइन। तर स्टेबल सरकार नरहेको र अन्तरिम सरकार रहेको र चुनाव गराउन तत्करमा रहेको सरकार भएको कारणले गर्दा सरकारलाई विश्वास नगरेको जस्तो देखिन्छ अहिलेको अवस्थामा, त्यस्तै देखिन्छ। लगानीकर्ताहरूको मुड चुनावपछि फेरि यसलाई जस्तो देखिएको अवस्था देखिएको छ यसमा चाहिँ यसरी बुझ्दाखेरि, नत्र भए यत्रो यहाँसम्म आइसकेको अवस्था देख्न करेक्सन आइसकेको छ, अझै पनि सपोर्ट छ, किन बढेको छैन त? करेक्सन छ, यहीँबाट बढ्नुपर्ने, खास चाहिँ यो एरियाबाटै बढ्नुपर्ने थियो, यहीँबाट बाउन्स ब्याक लिन पर्ने थियो, तर यहाँबाट लिएन यसले बाउन्स ब्याक। भनेपछि अब यो एरियाबाट पनि बाउन्स ब्याक लिएन भने निश्चय पनि बजार चाहिँ साइडवेज जान जान्छ। तर कुन तरिकाले जान्छ भन्ने कुरा हो। बजार चाहिँ क्र्यासै नभएर पनि यो एरियामा साइडवेज भएर पनि अहिलेको अवस्थामा चाहिँ बजार क्र्यास भए जस्तै देखिन्छ। किनभने समग्रमा हेर्छौँ भने यो अवस्थामा चाहिँ लगानी गर्न कोहीले कसैले पनि खोजेको जस्तो मानिँदैन, किनकि यहाँ देख्न सकिन्छ पुरै बायर्सहरू एकदम सेलर्सहरू पनि लगभग इनएक्टिभ हुँदै गइरहेका छन्, तर बायर्सहरू पनि हामीले खोजेर पाइएका छैन अवस्था है। बायर्सहरू चाहिँ एकदम कम हुँदै गएको अवस्था चाहिँ यसरी देख्दै जान्छु। हेरौँ आजको सब सेक्टर पनि, अब सेक्टरलाई पनि निहालौँ के के कस्तो छ। म्यानुफ्याक्चर पहिला पनि राम्रै बनाएको थियो। अब तर यस्तै खालको अहिलेको अवस्थामा चाहिँ रणनीति बनाउने हो भने यस्ता खालका राम्रा राम्रा सेक्टरहरू जुन बढ्दै गरेका सेक्टरहरू छन् ती सेक्टरमा मैले विगतका दिनहरूबाट पनि भन्दै आएको छु कि यही सेक्टरहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ भने निश्चय पनि केही न केही प्रफिट हामीले कमाउन सक्छौँ, राम्रो तरिकाले हामी जान सक्छौँ है। भनेपछि यस्तो साइडवेज बजारमा पनि कमाउने भनेको चाहिँ एउटा रणनीति भनेको चाहिँ यस्तै यस्तै खालका सेक्टरहरू जुन सेक्टरहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ जुन सेक्टर चाहिँ मजाले अप ट्रेन्ड कन्फर्म गरेर गएका छन् तिनी सेक्टरहरूमै फाइदा हुन्छ अहिलेको अवस्थामा चाहिँ भन्ने कुरा है। हेर्नु म्यानुफ्याक्चर राम्रै अवस्थामा छ, एकदम राम्रोसँग माथि जाँदै गरेको छ, करेक्सन फेस गर्न गइरहेको छ यो एरियासम्म। अब लाइफ इन्सुरेन्सको पनि कुरा गर्ने हो भने लाइफ इन्सुरेन्सको त यस्तो मजाको ट्रेन्ड कन्फर्म गरेको छ यसले पनि। यसरी हेर्दाखेरि चाहिँ यो ट्रेन्ड देख्न सक्नुहुन्छ, जबसम्म यो ट्रेन्डलाई रेस्पेक्ट गर्दै जान्छ जाँदै जान्छ तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ लाइफ इन्सुरेन्समा पनि। तर आजको दिन चाहिँ लाइफ इन्सुरेन्समा कुन कुन कम्पनी बढेका छन् भनेर हेर्छौँ भने LICN, ILI, RNLI, NLICL, NLIC, SGLIC, CLI, PMLI लगायतका कम्पनी रहेका छन् भने यो SRLI, CREST, GMLI, HLI, SNLI लगायतका कम्पनीहरू रहेका छन् है। भनेपछि एउटा कम्पनी कुन छुटेछ यसमा समग्रमा हेर्छौँ भने NLICL कुनै कम्पनी छुटेको छ, यहाँ छुटेको रहेछ होइन। एउटा कुन कम्पनी भनेपछि एउटा छुटेको रहेछ है, यो LICL छुटेको छ होइन। यसको पनि हेरौँ, अहिलेको अवस्थामा चाहिँ मजाले अहिले फेरि यसले बाउन्स ब्याक गर्दै गरेको अवस्था छ। आज चाहिँ पहिलाको एरियामा आइपुगेको छ है, देख्न सक्नुहुन्छ। यो हिजोको क्लोजिङमा फेरि आएको छ आज होइन, 460मा आइसकेको अवस्था देखिन्छ। आज तलबाट 450बाट चाहिँ यसले चाहिँ बाउन्स ब्याक गरेको अवस्था देखिन्छ ओपन गरेर। यसरी हेर्दाखेरि समग्रमा हेर्छौँ भने लाइफ इन्सुरेन्सको सेक्टर राम्रै छ, यसमा चाहिँ हामी लगानी गर्दा बेटरै होला जस्तो लाग्छ। स्टकहरू पनि तलतिरै छन् र ट्रेडिङको पनि यति खास राम्रो अवस्था देख्दैनौँ। ट्रेडिङमा चाहिँ हाइड्रो पावरमा हेर्छौँ भने अझै चाम नआएको देख्छौँ, कन्फर्मेसन दिएको छैन। यहाँबाट बाउन्स ब्याक गरेर यहाँ माथि गयो भने ब्रोजी फर्म गरेको छ। अब यहीँबाट फर्केर गएर यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर कन्फर्मेसन आउँछ। नन लाइफमा पनि हेर्छौँ भने त्यस्तै अवस्था सिर्जना गरेको छ, कन्फर्मेसन दिएको छैन। म्युचुअल फन्डलेबाट पनि हेर्छौँ भने अझै पनि कन्फर्मेसन दिएको अवस्था देख्दैनौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्छौँ भने दिएको छैन, इन्भेस्टमेन्टमा पनि हेर्छौँ भने दिएको छैन। अब यिनी कन्फर्मेसन नदिएका सेक्टरहरूलाई चाहिँ मैले हेर्न भनिनँ, तैपनि यिनी मध्येमा यिनीहरूमा पनि केही स्टकहरू छन् जसले चाहिँ अपट्रेन्ड कन्फर्म गरेका ती स्टक चाहिँ हामीले हेर्न सक्छौँ है। अब होटलको देख्न सक्नुहुन्छ, होटलको एकदम मजाले योभन्दा माथि गएको अवस्था देखिन्छ। होटलको पनि राम्रै छ, तर होटल चाहिँ आज चाहिँ देख्न सक्नुहुन्छ बन्दीपुर फेरि घटेको छ, बन्दीपुरले नै उचालेको भन्ने कुरा चाहिँ आएको छ होइन। यो एरियाबाट माथि गएको छ देख्न सक्नुहुन्छ। अब यो एरियामा अहिले करेक्सन लिएर माथि गयो भने फेरि होटलको पनि राम्रै हुन्छ। माइक्रो फाइनेन्स पनि घटेको छ, यसले पनि दिएको छैन, हिजोकै जस्तै छ। फाइनेन्स पनि घटेको छ भनेपछि ब्याङ्किङ इन्डेक्सको त कुरै नगरौँ, जबसम्म ब्याङ्किङ इन्डेक्स बढ्दैन तबसम्म चाहिँ समग्र हाइड्रो पावर र ब्याङ्किङ इन्डेक्स जबसम्म बढ्दैन समग्र नेप्से बढ्ने चान्सेसहरू कमै देख्छु। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बजारको कन्डिसन चाहिँ हेर्ने नै हो भने बजारमा चाहिँ हल्का लिक्विडिटी स्विप गर्न नसकेको जस्तो देखिन्छ है। अब यो एरियामा लिक्विडिटी छ पक्का पनि, यो एरियाबाट लिक्विडिटी ग्र्याब गरेर हुन त आइसकेको अवस्था छ, यहाँबाट चाहिँ ग्र्याब गरेर फेरि माथि बाउन्स ब्याक गर्छ भन्ने कुरा हामी आशावादी बन्न सक्छौँ भन्ने कुरा जानकारी दिँदै आजको यो एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।